प्रत्यक्ष प्रसारण भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। अब हामी विशेष समयमा आइपुगेका छौँ। दिनभरि अवलोकनको कार्यक्रम चलिरहेको छ। विभिन्न सांस्कृतिक प्रदर्शनीहरू, स्थानीय कला पनि हाम्रो प्रस्तुत गर्ने काम भइरहेको छ र केही महानुभावहरू, अतिथि महानुभावहरूले प्रतिनिधिमूलक हिसाबले आफ्ना मन्तव्यहरू, शुभकामना मन्तव्यहरू व्यक्त गर्नुभएको छ र म क्षमा चाहन्छु सबै महानुभावहरूलाई, अतिथि महानुभावहरूलाई विचार व्यक्त गर्ने समय व्यवस्थापन हुन नसकेको कारणले, किनभनेदेखिलाई आज हामीले कार्यक्रम यसरी नै संक्षिप्त आयोजना गरेका थियौँ। त्यसो भएको हुँदा अब आजको यो कार्यक्रमको समापनको नजिक नजिक आइपुगेका छौँ। हाम्रो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनु भएको छ कोशी प्रदेशका माननीय प्रदेश सरकारका पूर्व मन्त्री एवं प्रदेशका माननीय सदस्य निरन राईज्यूले। त्यसो भएको हुँदा आजको यो कार्यक्रममा कोशी प्रदेश सरकारकै तर्फबाट, कोशी प्रदेश सभाकै तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनको लागि कोशी प्रदेश सरकारका पूर्व मन्त्री एवं कोशी प्रदेश सभाका मान्य सदस्य निरन राईज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक धनकुटा नगरपालिकाका प्रशासनका प्रमुख डम्बर रघुज्यू, एभोकाडो तथा स्थानीय उत्पादन प्रदर्शनी 2081 का सभाध्यक्ष एवं धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङज्यू, यस कार्यक्रमका विशेष अतिथि जिल्ला समन्वय समिति धनकुटाका प्रमुख नेवेन तामाङज्यू, यसै गरेर धनकुटा नगरपालिकाका उपप्रमुख भीमा खनालज्यू, यसै गरेर उद्योग वाणिज्य सङ्घ धनकुटाका अध्यक्ष विजय सन्तोषीज्यू, यसै गरेर अतिथिको ड्यासमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, यस भव्य कार्यक्रममा आफ्ना स्टलहरू ल्याएर आफ्ना उत्पादनहरू ल्याएर प्रदर्शन गर्नुहुने उद्यमी मित्रहरू, कलाकार भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत धनकुटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी मित्रहरूमा म एकमुष्ट रूपमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धनकुटा नगरपालिकाको विशेष पहल कदमीमा यो यहाँ भएका उत्पादित कृषि उत्पादनसँग जोडिएका वस्तुहरूको प्रदर्शनी गर्ने कार्यक्रमहरू विगतमा पनि भइरहेको छ।
यो फुल निस्किन आँटेको।
मलाई लाग्छ यो धनकुटाको विशेष ढङ्गले आफ्नो पहिचानको रूपमा स्थापित रहेको एभोकाडोको महोत्सव धनकुटामा सम्पन्न गरियो, जसले गर्दाखेरि एभोकाडोको एउटा धनकुटाको नगरको नामले एउटा ब्रान्ड बनेको छ। आज यो मुलुकको जुनसुकै ठाउँमा हामी पुगौँ त्यहाँ एभोकाडो बिक्री भइरहेको छ भने त्यो कहाँको एभोकाडो भन्दाखेरि त्यो बिक्री गर्ने पसलेले धनकुटाको एभोकाडो भन्ने बित्तिकै आफूलाई गौरव मान्ने गर्छ र जसले गर्दाखेरि धनकुटाको एभोकाडो भने पछाडि बिक्री र त्यहाँको माग पनि बढी हुने गर्छ। यो एउटा ब्रान्ड बनाउनको निम्ति धनकुटा नगरपालिका सफल भएको छ र जसले गर्दाखेरि आज सबैतिर नेपालका विभिन्न क्षेत्रहरूमा, विशेष गरेर सहरी क्षेत्रहरूमा धनकुटाको एभोकाडोको माग बढेको छ, जसले गर्दाखेरि यहाँका किसानहरूले एभोकाडोको उत्पादित वस्तुहरू र एभोकाडोका बिरुवाहरू थुप्रै मात्रामा बिक्री गरेर धेरै आय आर्जन गर्नुभएको छ। यसर्थ यो काममा धनकुटा नगरपालिका निकै ठुलो सफलता हासिल गरेको छ। विशेष गरेर धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङज्यू, उपमेयर भीमा खनालज्यू, यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू लगायत यहाँ कर्मचारीहरू जो यो कृषि क्षेत्रसँग जोडिनु भएको छ, सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो कामले गर्दाखेरि, यो कदमले गर्दाखेरि धनकुटाको आफ्नो एउटा राम्रो खालको पहिचान चाहिँ सबैतिर गएको छ। र अझै यो एभोकाडोलाई अझ विभिन्न खालको एउटा परिकारहरू बनाएर कसरी बिक्री गर्न सकिन्छ, अहिले उत्पादन जो दिनानुदिन बढिरहेको छ र अहिले यो एभोकाडोको उत्पादन सँगसँगै यसको मागमा केही कमी आएको छ। किसानहरूको सँग मैले प्रत्यक्ष रूपमा बुझ्दाखेरि उहाँहरूले गत वर्ष, त्योभन्दा अघिल्लो वर्ष करिब 300 रुपियाँको हाराहारीमा हामीले बिक्री गरेको एभोकाडो अहिले 100 देखि 150 रुपियाँसम्ममा बिक्री गर्नु परेको छ। तुलनात्मक रूपमा यो मूल्यको हिसाबले कम भए तापनि बिक्री यही रेसियोमा भए तापनि हामीलाई घाटो छैन, नाफै छ भन्ने खालको कुरा गर्नुभएको छ। तथापि अहिलेसम्म हामीले धानिरहेका छौँ र किसानहरूले उत्पादन गरेर मुनाफा लिइरहनु भएको छ। यही रफ्तारले उत्पादन बढ्दैछ। सबै किसानहरूलाई ठुलो पैमानामा उहाँले बिरुवाहरू रोप्नु भएको छ। त्यस हिसाबले मलाई लाग्छ कि धनकुटा नगर मात्रै नभएर धनकुटा नगर जिल्लाको 7वटा तहमा, छिमेकी जिल्लाहरूमा पनि ठुलो मात्रामा बिरुवा रोपिएको छ। त्यस हिसाबले म धनकुटा नगरपालिकालाई म के आग्रह गर्न चाहन्छु भने धनकुटा नगरले जुन हिसाबले एभोकाडोको आफूलाई एउटा पहिचानको विषय बनायो, त्यही हिसाबले अब प्रशोधनको विषयमा पनि नेतृत्व गर्नुपर्छ र अन्तर्राष्ट्रिय व्यापारसँग जोड्ने कुरा पनि तपाईँले नेतृत्व गर्नुपर्छ। म यो काममा सफल पनि हुनुहुन्छ, किनभने भर्खरै हामीभन्दा अगाडि बोल्ने एकजना हाम्रो छिमेकी मुलुक भारतका मित्रले अत्यन्तै उहाँले राम्रो कुरा गर्नुभएको छ। नेपालको अथवा विशेष गरेर धनकुटाको एभोकाडोको माग नेपालमा मात्रै होइन, छिमेकी मुलुक भारतमा पनि त्यत्तिकै ठुलो परिमाणमा हुन्छ भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको छ। त्यस हिसाबले मैले धनकुटाको मेयर साहबलाई तपाईँ धनकुटाको नगरको जनताले दुई दुई पटक जिताउनु भयो, धनकुटा नगरको त त्यसै नेतृत्वमा सफल हुनुभयो। तपाईँले अब सिङ्गो यो क्षेत्र धनकुटादेखि पहाडी जिल्लाहरूको सबैको यो एभोकाडोको क्षेत्रमा अथवा यो उत्पादित वस्तुको क्षेत्रमा तपाईँ नेतृत्व गर्नुभयो भने तपाईँको राजनीति पनि सफल हुन्छ, तपाईँको यो क्षेत्रको।